विपिन जोशीको पार्थिव शरीर काठमाडौँको यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कञ्चनपुरतर्फ लगिँदैछ।
शरीरलाई उनकै जन्मस्थान कञ्चनपुरतर्फ लगिने तयारी गर्दैछ। देख्न सक्नुहुन्छ यति बेला नेपाली सेनाले चाहिँ उहाँको शवलाई लगिँदैछ।
नेपाली सेनाको हेलिकप्टरबाट आजै उनको शवलाई कञ्चनपुर लगिँदैछ र यो दुःखद क्षण म तपाईँलाई प्रत्यक्ष रूपमा देखाउन चाहन्छु दर्शकवृन्द।
जुन दृश्य हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ, नेपाली सेनाको हेलिकप्टरबाट आज नै उहाँको शवलाई लगिँदैछ। यो दुःखद क्षण यति बेला हामी तपाईँलाई
र आज हामी हाम्रो बिच ऊ छैन, तर तापनि म के ठान्छु भने ऊ छ। हरेक नेपाली आमाको छातीमा विपिन सधैँ स्मरणीय हुन्छ। यसको अतिरिक्त मलाई के लागेको छ भने विपिनको जुन अवस्था थियो, विपिनले जुन सङ्घर्ष गरेको थियो, त्यो सङ्घर्षमा उसको जन्म दिने आमा र उसको बहिनीले यति कष्ट गरे, यति दुःख गरे, उसलाई बचाउन, जिउँदो फर्काउन यति परिश्रम गरे, यति मेहनत गरे, तर आज उनीहरूले चाहिँ विपिनलाई जिउँदो रूपमा पाएन। मलाई लाग्छ त्यो उहाँमा कति चोट परेको होला, उसको बुवालाई, उसको आमालाई, उसको बहिनीलाई ठुलो चोट परेको छ। म उहाँहरूलाई चाहिँ धैर्य धारण गर्न भन्छु, उहाँहरूका परिवार स्वजनहरू।
देखाइरहेका छौँ। नेपाली सेनाले ससम्मानपूर्वक उहाँको पार्थिव शरीरलाई चाहिँ कञ्चनपुरतर्फ लगिँदैछ।
विपिनको ससम्मानपूर्वक चाहिँ उनलाई यता लगिँदैछ।
जुन दृश्य यति बेला हामी तपाईँलाई
यो
यहाँहरूलाई यथास्थानमा रहिदिनु हुन म अनुरोध गर्दछु।
आज यो शोक सभामा उपस्थित हुनुभएका मन्त्रीज्यूहरू, मुख्य सचिवज्यूहरू, परराष्ट्र सचिवज्यू, सेनाका पदाधिकारीज्यूहरू, पत्रकार बन्धुहरू, इजरायलका महामहिम राजदूत साहब, यो हाम्रो निम्ति एउटा आज शोकको घडी छ। विगत 2 वर्षदेखि विपिनलाई 3 करोड नेपालीको आँखाले स्वदेशमा भएका नेपाली, विदेशमा भएका नेपालीहरूले खोजिरहेका थिए। केही दिन पूर्वसम्म हामीलाई के विश्वास थियो भने विपिन जिउँदै छन् भन्ने हामीलाई महसुस लागेको थियो। अनि त्यसबेला विपिन फर्केर आउँदा उनलाई एउटा भव्य स्वागत गरेर यही विमानस्थलबाट लिएर जाने हाम्रो इच्छा थियो, तर त्यो भएन। दुर्भाग्य भनौँ हामी कि विपिन अब यो दुनियाँमा रहेनन्। आज उनी त्यसरी उनको शव मुलुकमा, आफ्नो जन्मेको मुलुकमा फर्केको छ। निश्चय नै हामीलाई अत्यन्त दुःख लागेको छ। एउटा युवाको जुन एउटा आकाङ्क्षा भविष्य बनाउने त्यो उद्देश्यले उनी परदेशमा गए र आज हामी हाम्रो बिच ऊ छैन, तर तापनि म के ठान्छु भने ऊ छ। हरेक नेपाली आमाको छातीमा विपिन सधैँ स्मरणीय हुन्छ। यसको अतिरिक्त मलाई के लागेको छ भने विपिनको जुन अवस्था थियो, विपिनले जुन सङ्घर्ष गरेको थियो, त्यो सङ्घर्षमा उसको जन्म दिने आमा र उसको बहिनीले यति कष्ट गरे, यति दुःख गरे, उसलाई बचाउन, जिउँदो फर्काउन यति परिश्रम गरे, यति मेहनत गरे, तर आज उनीहरूले चाहिँ विपिनलाई जिउँदो रूपमा पाएन। मलाई लाग्छ त्यो उहाँमा कति चोट परेको होला, उसको बुवालाई, उसको आमालाई, उसको बहिनीलाई ठुलो चोट परेको छ। म उहाँहरूलाई चाहिँ धैर्य धारण गर्न भन्छु, उहाँहरूका परिवार स्वजनहरूलाई चाहिँ म धैर्य धारण गर्न चाहिँ म भन्छु। र विपिन सधैँ उदयमान छ, विपिन कहिले पनि अस्ताउँदैन। विपिन हामी सबैको छोरो हो, यो नेपालको छोरो हो। त्यसैले आज बहुत दुःखको साथ यो कुरा भन्नु पर्यो। धन्यवाद छ, यति भन्दै।
पनि विपिन जोशीको यो शवलाई चाहिँ अन्तिम पटक माल्यार्पण गर्दै हुनुहुन्छ।
कुलमान घिसिङ उहाँ पनि श्रद्धाञ्जली अर्पण गर्नका लागि तयारी गर्नुभएको छ।
जुन दृश्य हामी तपाईँलाई यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइरहेका छौँ, उहाँले अन्तिम पटक श्रद्धाञ्जली गर्दै हुनुहुन्छ।
म तपाईँलाई देखाउन चाहन्छु यो दुःखद क्षण म तपाईँलाई भिडियो देखाइरहेको छु दर्शकवृन्द।
यो दृश्य हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ।
एउटा सुनौलो भविष्य, सुन्दर सपना बोकेर इजरायल अध्ययनका लागि गएको, उच्च शिक्षा हासिल गर्नको लागि गएको एउटा नेपाली विद्यार्थी जसको कुनै त्यो सम्बन्ध थिएन, कुनै त्यो जोडिएको थिएन कुनै विषयमा पनि, त्यो निर्दोष त्यो विद्यार्थीलाई हमास समूहले नियन्त्रणमा लगेर उसको हत्या
विपिन जोशीको शवलाई चाहिँ यति बेला ऊर्जा मन्त्री कुलमान घिसिङले पनि अन्तिम पटक श्रद्धाञ्जली अर्पण गर्दै
त्यसपछि म माननीय गृहमन्त्री श्री ओम प्रकाश अर्यालज्यूलाई अनुरोध गर्दछु।
गरेको छ।
गृहमन्त्री ओम प्रकाश अर्यालज्यूले पनि विपिन जोशीको पार्थिव शरीरलाई चाहिँ माल्यार्पण गर्दै हुनुहुन्छ।
गृहमन्त्री ओम प्रकाश अर्याल
जुन दृश्य हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ, गृहमन्त्रीज्यूले विपिन जोशीको यो
उहाँले श्रद्धाञ्जली अर्पण गर्दै गरेको दृश्य म तपाईँलाई देखाउन चाहन्छु।
शवलाई चाहिँ अन्तिम पटक माल्यार्पण गर्दै टिका लगाइराख्नु भएको दृश्य हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ।
त्यहाँ अगाडि देखाइदिन्छु।
विपिन जोशीको पार्थिव शरीरलाई चाहिँ यति बेला अन्तिम पटक श्रद्धाञ्जली दिनका लागि गृहमन्त्रीज्यूहरू आइराख्नु भएको छ। जुन दृश्य हामी तपाईँलाई क्रमशः देखाउँदै जानेछौँ।
राजदूतावासका
नेपाली सेनाले चाहिँ
विपिन जोशीको
पदाधिकारीज्यू,
यति बेला चाहिँ
शवलाई
विभिन्न मन्त्रालय एवं
यहाँ
यहाँ
निकायका
शवलाई उठाइसकेको अवस्था रहेको छ।
राखिएको छ। यो
पदाधिकारीज्यूहरू,
देख्न सक्नुहुनेछ, यही छ
दुःखद क्षण म तपाईँलाई म देखाउन
अलिकति ध्यान गरिदिनु।
विपिन जोशीको
चाहन्छु। अझै मात्रै विपिन जोशीको
हामी सबैलाई विदितै छ,
शरीर। हामी तपाईँलाई यति बेला
शवलाई काठमाडौँको
नेपाली विद्यार्थी विपिन
देखाइरहेका छौँ,
त्रिभुवन अन्तर्राष्ट्रिय
जोशीको पार्थिव शरीर आज
देखाइरहेका छौँ।
विमानस्थलमा
देख्न सक्नुहुनेछ, यति बेला
अपराह्न इजरायलबाट
ल्याइएको छ र
नेपाली सेनाले
काठमाडौँ ल्याइएको छ।
त्यो
शवलाई
त्यस दुःखद
श्रद्धाञ्जली
ओह्राएर
क्षणमा यस शोक
अर्पण गर्नका लागि
राखिसकेको अवस्था रहेको छ।
सभाको आयोजना गरिएको हो।
यहाँनिर यो शोक सभा जस्तो आयोजना गरिएको छ र त्यसका लागि प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री, सञ्चार मन्त्री, ऊर्जा मन्त्री, मुख्य सचिव लगायतका उच्च पदस्थ पदाधिकारीहरू यहाँ आइसकेका छन्।
यस विषयमा धेरै भूमिका नबालिकन म यस कार्यक्रमको संक्षिप्त रूपरेखा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सुरुमा स्वर्गीय विपिन जोशीको बारेमा संक्षिप्त जानकारी प्रस्तुत हुनेछ। तत्पश्चात पार्थिव शरीरमा क्रमैसँग हार्दिक श्रद्धाञ्जली तथा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ।
म तपाईँलाई यहाँ देखाउन चाहन्छु, यो शवको माथिनिर विपिनको फोटो राखिएको छ र उनलाई
तत्पश्चात 1 मिनट मौन धारण र अन्त्यमा पार्थिव शरीरलाई शव वाहन मार्फत नेपाली सेनाको हवाई साधनसम्म पुर्याउने र कार्यक्रम समापन हुनेछ।
विपिन जोशीको आजै यहाँ श्रद्धाञ्जली अर्पण गरिनेछ र आजै नेपाली सेनाको हेलिकप्टर मार्फत उनलाई गृह जिल्ला लग्ने छ।
म कार्यक्रम सञ्चालक लोकबहादुर छेत्री, परराष्ट्र प्रवक्ता,
र यो
स्वर्गीय विपिन जोशी
विपिन जोशीको शवमा उहाँले
हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। विपिन जोशीको शवमा उहाँले अन्तिम
शिशुधर
फुलको गुच्छा राखेर
पटक श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ।
महापालज्यूलाई म सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु।
उहाँले यति बेला पार्थिव शरीरमा नेपालको झन्डा चाहिँ ओढाएर उहाँलाई अन्तिम पटक विदाई गरिराख्नु भएको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
श्रद्धाञ्जली अर्पण गर्दै गरेको दृश्य म तपाईँहरूलाई देखाउन चाहन्छु। र यो दुःखद क्षण, यो सम्पूर्ण नेपाली युवकहरू, नेपालीहरूका लागि दुःखद क्षण।
हमासको आन्दोलनमा परेर ज्यान गुमाएका नेपाली युवा विपिन जोशीको यो शवलाई चाहिँ यति बेला प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय झन्डा ओढाएर चाहिँ उहाँलाई श्रद्धाञ्जली अर्पण गरिराख्नु भएको छ।
प्रधानमन्त्री कार्कीले नेपालको झन्डा ओढाएर श्रद्धाञ्जली अर्पण गर्दै गरेको दृश्य र त्यसै गरी फुलको गुच्छाले त्यो श्रद्धाञ्जली अर्पण गर्दै गरेको दृश्य म तपाईँलाई यहाँ देखाउन चाहन्छु।
यति बेला प्रधानमन्त्री सुशीला कार्कीले उहाँको शवलाई चाहिँ
यो अत्यन्तै दुःखद क्षण हो। झन्डै 2 वर्ष पछाडि विपिन जोशी अपहरणमा परेको, प्यालेस्टाइनको हमास समूहले अपहरणमा परेको झन्डै 2 वर्षपछि उनको दुःखद क्षण शव नेपाल आइपुगेको छ र उनको श्रद्धाञ्जली अर्पण गरिनेछ त्यहाँ।
नेपाली झन्डा ओढाएर अन्तिम पटक विदाई गरिराख्नु भएको छ। देखाइरहेका छौँ। प्रधानमन्त्री सुशीला कार्कीले यति बेला विपिन जोशीको शवमा चाहिँ
र यसरी
हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने क्रममा माननीय ऊर्जा
माल्यार्पण गरिसक्नु भएको छ। देख्न सक्नुहुनेछ।
प्रधानमन्त्री।
जलस्रोत तथा सिँचाइ मन्त्री श्री कुलमान घिसिङज्यूलाई।
दर्ता गर्ने मान्छे
मैले उहाँ कम्पनी इस्टाब्लिस नगरेको मान्छेले दुई तलामा चिया लगतै मलाई दर्ता गर्ने मान्छे भनेको।
होइन, एकदम सेन्सिटिभ कुरा हो नि त यार। अब
के चाहिन्छ? बुम र क्यामेरा किनेको पत्रकार यो त अगाडि पुगेको त रहेन नि त।
यस्तो ठाउँमा रहेन नि त होइन, यस्तो हुन्छ नि त। दाइ के छ?
हजुर।
के छ दाइ? यो ट्राइपडको मभन्दा ठुलो भयो।